सबै एउटा स्टेक होल्डरहरूको एउटा सानोबडे एउटा कोअर्डिनेसन कमिटी बनाऊ। सो सबैको कोअर्डिनेसन कमिटी बनाएर हाम्रोमा नम्बर राखेर जे पनि प्रब्लम छ हेर्नुहोस्, युनाइटेड भएर फाइट गरौँ यसलाई। किन यो अब यो यसमा कसैको केही बेनिफिट छैन। हेर्नुहोस्, यसमा हामीले आफ्नो लाइफ बचाउनु छ, तपाईँले तपाईँको लाइफ बचाउनु छ, हामीले दार्जिलिङवासीको लाइफ बचाउनु छ, हामीले पहाडवासीको लाइफ बचाउनु छ। यसमा हामी युनाइटेड स्ट्यान्ड भएर फाइट गर्नुपर्छ। र सबैको सुझाव लिएँ मैले, सबैहरूको मुड बुझेँ। हुन त मैले पहिला नै भनिसकेको थिएँ, इकोनोमिकभन्दा हेल्थ इम्पोर्टेन्ट हो। र म होटल होमस्टे अनरहरूलाई रिक्वेस्ट गर्छु, तपाईँहरूले आजदेखि नै बुकिङ बन्द गरिदिनुहोस्। अनि जसले पनि एडभान्स बुकिङ गरेको छ त्यो पनि उनीहरूको फिजहरू कुनै पनि रद्द नगरी तपाईँहरूले फर्काइदिनुहोस्, किनभने भोलिको दार्जीलिङमा फेरि उहाँहरू हामीलाई जरुरत छ। एडभान्स बुकिङको तपाईँहरू रिक्वेस्ट गर्छु, यसमा तपाईँहरूले कुनै पनि उहाँहरूको एडभान्स बुकिङ फिस छ भने डिडक्ट नगरिदिनुहोस्। किनभने दार्जीलिङ एउटा टुरिज्म हब हो, हामीले आज मात्रै होइन भोलिको लागि पनि सोचेर काम गर्नुपर्छ। अनि म डिएम म्याडम, एसपी सर, हाम्रो प्रिन्सिपल सेक्रेटरी, सेक्रेटरिजहरू हुनुहुन्छ, हामी आज युनिभर्सिटी डिसिजन लिन्छौँ, भोलिदेखि दार्जीलिङमा टुरिस्ट आउने एउटा रोक लगाउँछौँ, बन्द गर्छौँ। तर हामी बन्द गर्दा पनि एउटा राम्रो ढङ्गले बन्द गरौँ, एउटा राम्रो मेसेज जाओस्। जो यहाँ टुरिस्ट छ अलरेडी, उनीहरूलाई पनि हामीले प्यानिक नबनाउँ, उनीहरूलाई पनि अघि यहाँ भन्नु, उनीहरूलाई पनि यहाँबाट खेदेको एउटा मेसेज नजाओस्, because उनीहरू फेरि चाहिन्छ हामीलाई। र यो हिसाबले एउटा हाम्रो दार्जीलिङ सेफ्टीको लागि कसरी काम गर्ने यो सोचेर हामी अगाडि बढौँ। र जति सक्दो अब हाम्रो ड्राइभर एसोसिएसनको अङ्कलहरूले सरहरूले भन्नुभयो कि उहाँहरू यसमा 100% सपोर्ट गर्छु भनेर, र उहाँहरूलाई पनि रिक्वेस्ट गर्छु म, कुनै पनि ड्राइभरहरूले भोलिदेखि दार्जीलिङमा दार्जीलिङको सेफ्टीको लागि र ड्राइभरहरूकै सेफ्टीको लागि उहाँहरूले टुरिस्ट दार्जीलिङमा नभित्राइदिउन्, कालिम्पोङमा, मिरिकमा, खरसाङमा। पहिला हामीले दार्जीलिङ बचाउनु छ। र यसमा म सेक्रेटरी, प्रिन्सिपल सेक्रेटरिज, हाम्रो डिएम म्याडमहरूलाई, सिएमओहरूलाई रिक्वेस्ट गर्छु, तपाईँहरूले एउटा स्ट्रङ नोटिफिकेसन जारी गरिदिनुहोस्, स्ट्रङ मेसेज जाओस्। जस्तै होमस्टेहरूले मलाई भन्यो, उहाँहरूले भन्दा हुँदैन भन्नु ठिकै हो। उहाँहरू एउटा होटलले हामीले गभर्मेन्टबाट र जिटिएबाट, डिएम म्याडमबाट, प्रिन्सिपल सेक्रेटरीबाट र नोटिफिकेसन जारी गर्नुपर्छ। यसै गर्दा मात्रै मान्छेलाई एउटा मेसेज जान्छ। अनि कम्युनिटी जुन जति पनि कम्युनिटी हल सबलाई नोटिफिकेसन पठाइदिनुहोस्, उनीहरूले बुकिङ दिएको छ भने बुकिङ क्यान्सल गरिदियोस्। जति पनि हाम्रो हिल्समा कम्युनिटी सेन्टर छ, उनीहरूले एडभान्स बुकिङ दिएको छ भने पनि त्यो बुकिङहरू सबै क्यान्सल गरिदिनुहोस्। त्यो पनि हामीले जिटिएबाटै हामीले नोटिफिकेसन जारी गर्नुपर्छ त्यो चिजमा। अनि I request political party, all political party, कुनै पनि पोलिटिकल प्रोग्राम जबसम्म हामी यो चिजबाट उब्रिँदैनौँ तबसम्म कुनै पनि पोलिटिकल इभेन्ट नहोस्। I request SP साहब, कुनै पनि तपाईँले यो पोलिटिकल इभेन्टको पर्मिसन नदिनुहोस्, किनभने यो हाम्रो जाति भएपछि, हेल्थ ठिक भएपछि पोलिटिक्स गर्नुपर्छ। अब किन हामी डेन्जरबाट जोगिनुपर्छ। त्यहाँदेखि सबै पोलिटिकल लिडरहरू रिक्वेस्ट गर्छु, यसमा हामी युनाइटेड भएर फाइट गरौँ। हेर्नुहोस्, आफ्नो आफ्नो पोलिटिक्स गर्ने हामी गरिरहेको थियौँ, हिजो पनि भोलि पनि गर्छौँ, तर यो इस्युमा चाहिँ हामी युनाइटेड हुनुपर्छ। हामीले यो इस्युमा चाहिँ एकअर्कालाई साथ दिनुपर्छ। यो हाम्रो ह्युमन बिइङको इस्यु भएर गएको छ। अनि तपाईँहरूले हामी अहिले मैले हेर्दाखेरि यो विषयमा दार्जीलिङ town, Kurseong town, Mirik town, अलिक बजार बजार चाहिँ हामी कन्सियस भइरहेको छौँ। अनि हाम्रो जो कमानको वर्करहरू छ, अनि प्लान्टेसनको वर्करहरू छ, अनि डे टु डे जो लेबरहरू छ, उहाँहरूले अघि भनेको जस्तो उहाँहरूलाई त्यो सेनिटाइजर, मास्कहरू उहाँहरूले अफोर्ड गर्नु सक्दैन।
So I request principal secretary, यो जीटीएबाट यो सब चिजहरू प्रोभाइड गरिदिनुहोस्। किन हामीलाई वर्करहरूलाई यो विषयमा केही पनि याद छैन, टी वर्करहरूलाई। अनि यो चिज, यो भाइरस हामीले देख्दाखेरि जाडो ठाउँमा बेसी इफेक्ट गर्दछ, जहाँ चाहिँ हामी बस्छौँ। र हामी यो चिजलाई रुट लेभलसम्म गएर काम गर्नुपर्छ र आफूले आफ्नो आफ्नो तर्फबाट काम गरौँ। अनि सबै स्कुल्सहरूलाई हामीले छुट्टी दिएको छौँ, तर मैले देख्दैछु त्यो भेकेसन मुडमा छ सबै। हेर्नुहोस्, म प्यारेन्ट्सहरूलाई पनि देख्दैछु र नानीहरूलाई पनि देख्दैछु, सबै भेकेसन मुड। चौरास्तामा त त्यो भिड छ, खरसाङमा चाहिँ त्यतिकै भिड देख्छु, कालिम्पोङमा स्टुडेन्टहरूकै भिड छ। यो चिजमा हामीले स्ट्रङली मेसेज दिनुपर्छ स्कुल हेड्सलाई पनि, अनि प्यारेन्ट्सहरूलाई पनि, स्टुडेन्ट्सहरूलाई पनि, तपाईँहरूलाई यो चाहिँ घुम्ने छुट्टी होइन र घरभित्र बसेर आफूले आफूलाई सेफ्टीको लागि राख्नुलाई छुट्टी दिएको भने यो एउटा हामीले स्ट्रङ मेसेज स्कुललाई पनि हामीले नोटिफिकेसन पठाउनुपर्छ। स्कुलको हेड्सहरूले काउन्सिलिङ गर्नुपर्छ, अनि हामी आफू पनि लाग्नुपर्छ। अनि जो एनजिओ आउनु भएको छ, एनजिओहरूले पनि यो चिजलाई ध्यान दिनुहोस्, तपाईँहरूले एउटा मेसेज दिनुहोस् सबलाई, तपाईँहरूको थ्रुबाट पनि यो चिजमा एनजिओहरूको ठुलो हात छ। अनि तपाईँहरूले भन्नुभयो जुन ठाउँमा पोइन्ट्सहरूमा ठिक काम भएको छैन, म तपाईँहरूलाई त्यो तपाईँहरूको चिजमा सहमत पनि छु। किन यो एउटा यो इस्यु यस्तो इस्यु भइसक्यो जो जब एसपी साहबकोमा त्यत्रो म्यान पावर छैन, डिएम म्याडमकोमा त्यत्रो म्यान पावर छैन, उनीहरूले कोसिस गरिरहेको छ तर म्यान पावरले हामीलाई ल्याक भइरहेको छ। So I request principal secretaries, हाम्रो जीटीएको जति पनि कर्मचारीहरू छ, जो खरसाङमा इन्जिनियरिङ डिभिजन छ, कालिम्पोङमा इन्जिनियरिङ डिभिजन छ, मिरिकमा इन्जिनियरिङ डिभिजन छ, त्यस्तै अरू डिभिजनहरू छ, अहिले हामीले यो डेभलपमेन्टको कामहरू पनि अलिक कम्ती गरिदिउँ, जो हुँदैछ कामहरू पनि इन्जिनियरहरूलाई भनेर उनीहरूलाई यो चिजमा हामी इम्प्लोइमेन्ट जेनेरेट गर्छौँ। उहाँहरूलाई रोहिणीमा राख्न सक्छौँ, सुकुनेमा राख्न सक्छौँ, जहाँ जहाँ चेक पोइन्ट छ हाम्रो हेल्थ डिपार्टमेन्टलाई भनेर एसपी साहबलाई भनेर एउटा कोअर्डिनेसन गरेर हाम्रो जीटीएको कर्मचारीहरूलाई पनि उहाँहरूलाई पनि राख्दाखेरि उहाँहरूलाई चाहिने सामान इक्विप गरेर उहाँहरूलाई जिम्मा दिउँ। अब यो बिहिबार दार्जीलिङ बन्द हुन्छ बजार र बिहिबारको मार्केट पनि दार्जीलिङ म्युनिसिपालिटीलाई भनेर जबसम्म हामी यो चिजबाट उग्रिँदैनौँ, सक्षम हुँदैनौँ, बिहिबारको बजारको मार्केट पनि म्युनिसिपालिटीलाई एउटा रिक्वेस्ट गरेर उहाँ यो बिहिबार खरसाङमा लाग्छ, कहाँ कहाँ लाग्दैछ यो मार्केटहरू, यो मार्केटलाई बन्द गर्नुपर्छ। अनि दार्जीलिङ, कालिम्पोङ, मिरिक, खरसाङतिर अहिले यो हाट लाग्ने सिस्टम धेरै बढेको छ। अनि जो हाट लगाउनेहरू सबै बाहिरबाट आउँछन्। अनि यो चिजलाई पनि हामीले ध्यान दिनुपर्छ। यो 15-20 दिन एक महिना हाट बन्द हुँदा केही हुँदैन। र I request principal secretary, यो हाटलाई पनि हामीले अहिले घरि चाहिँ बन्द गरौँ। हामी सबै थियौँ यहाँ सानो सानो चिजहरू हेर्नुहोस्। अनि अघि ठिकै भन्नुभयो यो रिलिजियस इस्यु, रिलिजियस इस्युमा चाहिँ हामीले रिक्वेस्ट गर्नु सक्छौँ। हेर्नुहोस्, कसैको रिलिजियसप्रति हामीले रोक लाउन सक्दैनौँ। So you can request them अहिले घरि। र उहाँहरूले हिजो बिसपसँग मेरो बात भएको थियो र बिसप पनि मिटिङमा आउनु कुरा गर्नुभएको थियो, तर कतिवटा कामले आउनु सक्नु भएन। सो हामी उहाँहरूलाई रिक्वेस्ट गरौँ, घरमै बसेर पनि अहिले प्रार्थना गर्दा हुन्छ। हामीले सबैले हामी रिक्वेस्ट गरौँ उहाँहरूलाई। म पनि यहाँबाट प्रेसको माध्यमबाट रिक्वेस्ट गर्छु, अहिले घरि मास प्रेइङमा चाहिँ हामीले रोक लगाउँ। घरमा बसेर प्रे गर्दा नै हुन्छ, किनभने तपाईँहरूको हेल्थ ठिक छ भने नै भोलि गएर प्रे गर्नु सक्नुहुन्छ। र अब हाइजेनिकको विषयमा सबै चिज त हाम्रो सेम हुन्छ, अनि सबैलाई थाहा भइसक्यो यो कुरो के गर्दा के हुन्छ भनेर। अनि हात धोएर र यो मास्क लगाएर रोकेको पनि छैन। यो चिज रोक्ने भनेको चाहिँ पोजिटिभ मान्छे चाहिँ दार्जीलिङभित्र पस्नु दिनु भएन, हामी त्यतिले मात्रै बाँच्छौँ। र यसको लागि चाहिँ हामी सबै लागि पडौँ।
अन्त जुन अब दार्जीलिङमा हो, अब धेरैले लिज लिएर होटल चलाइरहेको छ, धेरैले होटल अनुसारै आफ्नो इकोनोमिक बढाइरहेको छ, ड्राइभरहरूको पनि त्यही हो अवस्था। र तपाईँहरूले जुन दार्जीलिङको लागि तपाईँहरूले सोच बनाएर आउनुभयो, जुन एडभाइस राख्नुभयो, पहिला दार्जीलिङवासी ठिक हुनुपर्छ र मात्रै इकोनोमिकले काम गर्छ भन्ने, र यसलाई हामीले युनाइटेड भएर फाइट गरौँ। अनि भोलिदेखि हामी दार्जीलिङ, खरसाङ, कालिम्पोङ अनि जीटीए एरियामा आउने टुरिस्ट अहिले गरी हामी 15 अप्रेलसम्म चाहिँ बन्द गरौँ। अनि यसले सिचुएसनले के मोड लिन्छ, सिचुएसन हेर्दै हामी अगाडि डिसिसन लिउँ। अनि मैले भने जस्तो अघि एउटा सानोबाट एउटा कोअर्डिनेसन कमिटी बनाउनुहोस् र कोअर्डिनेसन कमिटी बनाएर जुन स्टेक होल्डरहरू अब जीटीए भयो, हाम्रो स्पेसाप भयो, डिएम भयो, सबैले एक एकजना सबैको ठाउँबाट एकजना मान्छे दिएर एउटा स्टेक होल्डर्स एउटा कोअर्डिनेसन कमिटी बनाएर so that we can track हामी कहाँ कहाँ ल्याक हुँदैछौँ। हेर्नुहोस्, यो सरकारले मात्रै गर्ने सिक, हेर्नुहोस् सबै सरकारलाई हेरिरहेछ, यो सरकारले एक्लैले फाइट ब्याक गर्नु सक्ने चिज होइन, यो सबैको इस्यु हो। सो यो इस्युमा हामी सबै मिलेर लाग्यौँ भने हामी जीटीए क्षेत्रमा बस्ने सबै हामी सेफ हुन्छ। हेर्नुहोस्, हुन सबै भगवान्लाई प्रे गरौँ, कसैलाई पनि केही पनि नलागोस् संसारभरिको मान्छेलाई हेर्नुहोस्, तर हामी यो छेउमा बसेको छौँ, पहिला हामी आफ्नो सेफ्टी पनि हेर्नुपर्छ। So I am very much thankful to everyone for आइदिनु भयो, तपाईँहरूको एडभाइस राखिदिनु भयो। हामी युनाइटेड भएर हामी सबै सेफ हुनुपर्छ र युनाइटेड भएर नै अगाडि बढौँ। यो इस्युले हामीलाई युनाइटेड पनि बनाएको छ र फर्दर पनि हामी हाम्रो दार्जीलिङ राम्रोको लागि सबै मिलेर अगाडि बढ्ने म तपाईँहरूलाई रिक्वेस्ट पनि गर्छु। र भोलिदेखिको दार्जीलिङमा 15 अप्रेलसम्म सबै टुरिस्टहरू आउने बन्द गर्नु अनि होटलहरूलाई रिक्वेस्ट गर्छु, होमस्टेलाई रिक्वेस्ट गर्छु, तपाईँहरूको एडभान्स बुकिङ छ भने दया गरेर तपाईँहरूले त्यो उहाँहरूको बुकिङ फिस जति लिएको छ अहिले गएर चाहिँ उहाँहरूलाई तपाईँहरूको पहिलाको नियम हुन्छ अब जुनै पनि होटलको उनीहरू नआउँदाखेरि तपाईँहरूले कति उहाँहरूको। अनि हामीले आज दार्जीलिङको इकोनोमिक भन्दा पनि दार्जीलिङवासीको लागि, मेरो लागि, तपाईँको लागि एउटा डिसिजन निकाल्नु छ। र कुनै डिसिजन लिनुभन्दा अगाडि पनि मैले सबैको सल्लाह लिएर नै डिसिजन लिएको राम्रो भनेर म सोच्छु। यसमा युनाइटेड हिल्स भएर हामी लड्नु छ यस इस्युमा। र यो इस्यु भनेको तपाईँको, मेरो, सबैको हामी दार्जीलिङ, खरसाङ, कालिम्पोङ, मिरिकमा बस्नेहरूको इस्यु हो। र हामी कुनै पनि डिसिजन लिनुभन्दा अगाडि तपाईँहरूलाई आज बोलाएको छ, तपाईँहरूको पनि सुझावको जरुरत छ र तपाईँहरूको सुझाव, तपाईँहरूको सल्लाह के कस्तो छ तपाईँहरूकोबाट पनि सुन्नु चाहन्छौँ। हामीले कुनै डिसिजन सुन्नुभन्दा अगाडि हामीले लिएको डिसिजनलाई कसैले पनि अन्यथा नलियोस् भनेर तपाईँहरूलाई बोलाएको आज। एउटै कुरो म तपाईँहरूलाई भन्नु चाहन्छु, आज दार्जीलिङको इकोनोमिक भन्दा पनि दार्जीलिङमा बस्ने मानिसहरूको हेल्थको चाहिँ मलाई बेसी इम्पोर्टेन्ट छ र यस विषयमा तपाईँहरूको सुझाव के छ तपाईँहरू राखिदिने म अपिल गर्दछु। धन्यवाद।